झन् सर्वहारा सांस्कृतिक क्रान्तिको बारेमा बोले भने माओ माओ जस्तो पनि लाग्न सक्छ। त्यति मात्रै होइन, तपाईँलाई झोक चल्यो भने प्रचण्ड प्रचण्ड, अझ झोक चल्यो भने विप्लव विप्लव, त्योभन्दा बढी झोक चल्यो भने तपाईँले के के देख्नुहुन्छ देख्नुहुन्छ। तर तपाईँले के देख्नुहुन्छ के हेर्नुहुन्छ खासै मलाई मतलब चाहिँ छैन है। तर मलाई एकदम धेरै तनाव छ। 1848मा यस्तै दारी भएको बुढाले कम्युनिस्ट पार्टीको झन्डामा हँसिया र हतौडा ठ्वाक्क किन जोड्दै? न हँसियाले जस्तो हतौडाले काम गर्छ, न हतौडाले हँसियाले जस्तो काम गर्छ, न सँगसँगै राख्न मिल्छ, न आकार मिल्छ। मलाई हँसियासँग झोक चल्यो, मलाई हँसियासँग चित्त दुख्यो, म हतौडा बोकेँ, म निस्केँ।
होइन, यो बारीको झाडी यसरी फाडिसक्यो, अब यता ढुङ्गा रहेछ, यो ढुङ्गा कसरी फुटाउने होला? होइन, यो हँसियासँग त हतिौडा पनि सँगै हुनुपर्ने हो, तर यो हतिौडा पालक्क उकाएर कसले लिएर हिँडेछ? यो माग्लोहरूको माइलाले म त छुट्टै हो छुट्टै हो भन्थ्यो, हतिौडा बोकेर हिँडेछ कि क्या हो? कतातिर गएर हेर्नुहोस् त, यो मेरो दारी हेर्दा म मार्क्स जस्तै जस्तै देखिँदैन भन्दै होला, अलिकति कपाल झऱ्यो भने म माओ जस्तो पनि देखिन्छ भनेर कतातिर गफतिर होला। कता गयो होला त केटो? होइन माइला, यो हातौडा कहाँ पऱ्यो भनेको त यसले पो बोकेर हिँडेको रहेछ। त यो हातौडा बोकेर कहाँ हिँडेको माइला?
यो हतौडा बोकेर म जहाँसुकै जाउँ के मतलब?
होइन त जहाँसुकै जा तेरो मतलब भएन, तर त्यो हतौडा चाहिँ किन बोकेर हिँडेको? उहाँ बारीमा साग रोप्ने भनेको यसले सबै फाँड्यो, हट ढुङ्गा भिड्यो कि माइला, त्यो ढुङ्गा फुटाउ भनेको हातौडा तैँले बोकेर हिँड्छ, हातौडा
टाउकोले फुटाउनु न, हतौडा किन दिनु? म त दिँदिनँ,
अब यस्तै बाङ्गो कुरा गर्छ कि यसले। तँलाई थाहा छ यो हँसिया र हतौडाको इतिहास?
अलिअलि पढेको छु,
पाडेको मात्रै हेर, उहिले उहिले प्रकृतिसँग मान्छेको सङ्घर्ष गर्दा मान्छेको सङ्घर्ष पर्यो खानको लागि, बाँच्नुको लागि मान्छेले सङ्घर्ष गर्यो नि।
हजुर।
त्यो बेलामा प्रकृतिसँगलाई जुझ्नको निम्ति मान्छेले हाँसिया बनायो, हातौडा बनायो, अरू धेरै धेरै कुरा बनायो नि, उत्पादन गर्यो, खायो।
बनाए। हो।
अनि त्यसपछि त्यहीँभित्र शोषक जन्मियो, सामन्त जन्मियो। अनि त्यसले त्यो सबै श्रमिकहरूले उत्पादन गरेको त्यसले खान लाग्यो नि। अघि दास बनायो, कमरा बनायो, नोकर बनायो। अनि त्यसपछि श्रमिकहरूको बारेमा, अनि त्यसपछि चाहिने जनताहरूको बारेमा सोच्ने मान्छेहरूले लड्ने विचार बनायो, हो कि? अनि त्यसपछि के गर्यो तँलाई थाहा छ? दर्शन बनायो, त्यसपछि गएर धेरै कुरा बनायो, राजनीति बनायो। त्यसपछि श्रमिकहरूले काम गर्ने हाँसिया हतौडालाई सँगै राखेर तिमीहरू सङ्घर्ष गर, सत्ता आफैले चलाऊ, जनतालाई न्याय देऊ भनेर हाँसिया र हतौडा सँगै राखिदिएको हो। त चाहिँ मार्क्सभन्दा जान्ने भएर हतौडा बोकेर हिँड्दो रहेछ गाँठी।
हिँड्छु त नि, हिँड्छु। त्यो हँसिया यो हतौडालाई सँगै राख्नुपर्छ भन्ने के छ, म हिँड्छु।
अनि यो हतौडा बोकेर जान लागेछ तँ कहाँ?
यो हतौडा बोकेर म समाजवादमा जान लागेको जाने।
हतौडा बोकेर त समाजमा जाने, कसरी जाने लु भन्दा?
यो हतौडालाई ट्याक्क यसरी घुमाउँदै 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 बोक्ने, यही बोकेको हतौडाले दलाल पुँजीपतिको टाउकोमा ठ्वाक्क ठोक्ने, त्यसले सर्लक्क दिन्छ, खर्लक्क खाने, समाजवाद ल्याउने।
त्यसरी मागेर ल्याएको समाजवाद के नि माइला? मगन्ते भइन्छ, मगन्ते। त मगन्ते जस्तो जस्तै देखियो।
त्यो त लुगा हेर्दै थाहा हुन्छ नि को मगन्ते जस्तो छ को।
मागेर लगाएको कोटले क्रान्ति हुन्न त माइला। ए आफ्नै श्रममा बाँच्न सक्नु पर्यो नि, काम गर्न सक्नु पर्यो नि। आफ्नो खुट्टामा उभिएपछि पो हुन्छ त। काम गर्ने मान्छेको लुगा अलिकति मैलो हुन्छ, अलिअलि धुलो लाग्छ, धुलो टकटकाउँदै क्रान्तिमा अगाडि बढ्छ।
क्रान्ति भएर कहिले टकटकाउने धुलो? सत्ता अर्कोले चलाएको चलाइ धुलो टकटकाउ बस्छ। समाजवादमा जानु पर्यो। एउटा कुरा भनौँ, यहाँ अलिक नजिक आऊ।
लु भन त।
समाजवाद ल्याउन पैसा चाहिन्छ कि चाहिँदैन?
होइन, झगडा त हाम्रो पैसा चाहिन्छ र। अघि बुझेन कि मैले त।
समाजवाद ल्याउन पैसा चाहिन्छ। के को चाहिन्छ होला कमरेड भनेर सोधे। समाजवाद ल्याउन पैसा चाहिन्छ। पैसा कोसँग छ? दलाल पुँजीपतिसँग छ। अनि तिनलाई अन्तै राखेर समाजवाद आउँछ? तिनलाई पनि म अँगालो हाल्ने, तिनीसँग भएको पुँजी ल्याउने, मारी समाजवाद ल्याउने।
मलाई लागिरहेको थियो यो दलाल दलाल जस्तो चाहिँ लागिरहेको थियो मलाई।
कसलाई दलाल भन्यो? यही हो मनले टक्क निधारमा भनेर यो बनाइदिन्छ नि बाबु, को दलाल? दलाल भने छ। त्यही भएर मलाई यो हँसिया मन नपऱ्यो। अलिकति समृद्धिको समाजवादको कुरा गरेर दलाल दलाल भनेको छ।
मलाई त हातवटाको बेच्न माया लाग्छ माइला।
अनि मलाई चाहिँ के माया लाग्दैन? बोकेको छु त मैले पनि।
हेर अब तैँले कुरो त गरिस् हेर, तेरो यो दलाल दलाल बुद्धि छ नि है, तेरो यो नराम्रो नराम्रो विचार छ नि, त्यसलाई त म यो हँसियाले काटेर फालिदिन्छु कि म।
मैले अघि भनेको थिएँ, यो हँसिया बोक्ने बित्तिकै हिंसाको कुरा गर्छन् ऊ। स्वाप कसलाई काट्ने,
तँलाई काट्ने भनेको होइन क्या, मैले त तेरो गलत विचार काट्छु भनेको। हेर माइला, अब गुरु
कसलाई माइला? अघिदेखि म सुनिरहेको छु, कसलाई माइला?
त मेरो आफ्नै ठुलो,
ए होइन, किन फेरि कमरेड माइकल, माइला होइन, कमरेड माइकल, माइकल ट्याक्क माइकल।
अब त माइकल होस् कि साइकल होस् त मलाई मतलब छैन क्या, त मेरो ठुलो बाउको छोरो माइलो त हो नि त।
त्यो त हो।
अनि अब हेर माइला, अब त यसरी एक्लै एक्लै दौडेर हुन्न क्या, तर म मिल्न पर्छ क्या, मिल्न पर्छ। तेरो नाक अलिकति यस्तो भए पनि, मेरो नाक यस्तो भए पनि, तेरो नाकको कुरो गरेर हुन्छ, मेरो नाकको कुरो गरेर हुन्छ। यो हामी त समाजवादमा जाने कुरो गर्ने हो नि त। माइला,
यस्ता कुरोले समाजवादमा गइँदैन, मिल्ने कुरा पनि छैन, नमिलिन्छ न मिल्न सकिन्छ, म जान्न। तपाईँले भनेको कुराको मलाई एक रत्ती विश्वास छैन, म जाँदिनँ।
मेरो विश्वास छैन तँलाई।
छैन।
हेर माइला, म पञ्चायतमा पनि लडेको मान्छे हो क्या। पञ्चायतमा यो बाग बजारतिर पुतली सडकतिर हो कि पञ्चायतको विरुद्धमा नारा लाउँदै हिँड्थेँ म। कति सङ्घर्ष गरेर पुलिसले काम त कुटेको छ मलाई। त्यो पुलिसले कुट्दैन माइला, यो पनि सँगै थियो कि फेरि सँगै हुन्थ्यो जहिले पनि। मलाई पुलिसले कुटेर घिसार्दै लाँदा तैँले मलाई तानेर बचाएको होइन माइला।
त्यो त मैले नै हो नि।
अनि घरमा लागेर मेरो ढाडमा पुलिसले कुटेको सुम्लै सुम्ला, तैँले तेल लाएर ठिक पारिदिएको होइन माइला।
हो, त्यो त हो,
हामीले जनयुद्ध पनि लडेको हो, लडाइँ त धेरै लड्यो माइला, तर एउटा लडाइँको अलिकति कुरा गरौँ तँलाई सम्झाइदेऊ।
हो
यो र म बेनीको मोर्चामा सँगसँगै थियो, यो कमान्डर म कमिसार। कमान्डरहरू पनि यस्तै हुँदो रहेछ क्या, उग्र। सँगै गएको हो कि होइन तर म बेनी मोर्चामा।
हो।
यो एसएलको कमान्डर मसँगै कमिसार, यो अगाडि बढेको छ, म पनि सँगसँगै गएको छ, लडेको छ, लडाइँ त जितिने भयो। यो हाउसे र अलिकति हाउसे पनि छ क्या यो माइला, अलि निहुरिन, दुश्मनको गोली आइरहेछ, अलि निहुरिन भन्छु, यो मान्दैन। जित्न लाग्यो भनेर जिन्दाबाद भन्यो, यसको हातमा दुश्मनको गोली ठ्याक्क लाग्यो। त्यो याद छैन माइला। मैले तँलाई काँधमा बोकेर बेनी खोला तरेर बाग्लुङको डाँडै डाँडा नल्याए भए नि माइला, तँलाई त्यही छोड्या भए त बेनीको मोर्चामा स्यालले लुछेर गिद्धले खाएर त त्यही सकिन्थिस् माइला, आज त जे गरिरहेछस् नि, मैले बोकेर बचाएर तैँले यति भन्न पाएछस् माइला।
तपाईँ पनि खालि यस्तै हो क्या, भावना ल्याउनु। अनि गर्ने चाहिँ कसरी हो त? खालि रुवाएर मात्रै हुन्छ।
यसरी एक्लै एक्लै हिँडेर आफ्नो डम्फु बजाएर समाजवाद आउँदैन माइला। त म विप्लव कमरेड, झलनाथ कमरेड, प्रचण्ड कमरेड सबै एकै ठाउँ हुनुपर्छ। मोहन विकास कमरेड पनि एउटा हुनुपर्छ माइला। हेर, मागेको धोतीले मेरो लाज छोपिन्न भन्ने गीत सुनेको छैनस् माइला? मागेको रोटीले मेरो पेट भरिन्न भन्ने गीत पनि तैँले सुनेको छैन माइला। त्यही भएर सबभन्दा पहिला हाम्रो माटोमा, हाम्रो देशमा श्रम गर्नुपर्छ माइला, कृषि उत्पादन गर्नुपर्छ। आलु फलाउने हो, काउली फलाउने हो, धान फलाउने हो माइला। हाम्रो नदी नालाबाट बिजुली उत्पादन गर्ने हो र बेच्ने हो माइला। जब हामी आफ्नो खुट्टामा हामी आफै उभिन्छौँ नि माइला, हामी आत्मनिर्भर हुन्छौँ कि। जब हामी आत्मनिर्भर हुन्छौँ नि, समाजबाट जानको निम्ति त बाटो आफै तयार हुन्छ। अर्काको मागेर, अर्कालाई ठोकेर ल्याएको विचारले, पैसाले समाजवादमा पुगिन्न माइला। त हातहरू लिएर कुद्ने, माइसा लिएर कुद्ने, अर्को कामरेड झन्डा लिएर कुद्ने, एकातिर कुदेपछि त कसरी आउँछ समाजवाद? त्यसैले आफ्नो खुट्टामा उभिने हो, आत्मनिर्भर हुने हो, समाजमा जाने हो माइला। तँलाई थाहा छ, भात भटेनीको फर्सीको साग खाएर समाजवाद आउँदैन माइला। आफ्नो बारीको खानुपर्छ, आफ्नो श्रमको खानुपर्छ। कुरो बुझ्यो हो कि होइन भन्नुहोस् त कमरेडहरू? कम्युनिस्ट पार्टीको नाममा यत्रो झन् टोकरी बनायो, अनि जनतालाई यता भन्यो उता भन्यो, सँगै बसेर भनौँ न समाजवाद यसरी आउँछ भनेर, अनि पो समाजवाद आउँछ। हेर, सबै माओवादीहरू एकजुट हुनुपर्छ। माओवादी मात्रै होइन, कम्युनिस्टहरू सबै एकजुट हुनुपर्छ, समाजवादमा जान सकिन्छ। लु मैले त भनिदिएँ, अब हातहरू लिन त के उता उता भयो, हाँसेर हातहरूसँग काम राम्रो देख्छ। हेर, यो हातबाट तँसँग लिनको निम्ति त मलाई आइतबार थिएन क्या, तँसँग कुस्ती खेलेर पनि म लिन सक्थ्यो, मलाई त तँ पनि चाहियो नि त। तैँले एउटा उखान सुनेको छस्, भाइ फुटे गाभार लुटे भन्छ नि, दाजुभाइ त मिल्न पर्छ। फेरि त काफिर माइकल भन्छ, आइज माइकल यहाँ आइज, हातबाट राख्दा कति राम्रो देखिन्छ। लु हामी दाजुभाइ त अब समाजवाद यात्रामा हिँड्यो हो कि, अब विप्लव कमरेड।